अनि त्यसले गर्दाखेरि ए सबै साथीहरू पुरै लाइभमै हुनुहुन्छ क्या?
लाइनमा त हुन्न होला।
यहाँ त ए ठिक छ, ठिक छ, केही छैन।
के अरे यो पत्रको माननीयज्यूलाई यो दुई चारवटा धरानको के अरे आवश्यकता छ, त्यसले गर्दाखेरि फोटो चाहिँ खिचौँ है।
हाम्रो फोटोग्राफर।
अहिले त यो हुन्छ हस् है त।
हाम्रो
त्यो के भन्छ अरे यो हाम्रो त्यहाँ ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण गर्नुपर्ने, त्यसको लागि बजेटको आवश्यकता पर्ने भयो, एउटा छ। र अर्को यो सशस्त्रको त्यहाँनिर एउटा गुल्म राख्नुपर्ने आवश्यकता छ, त्यो सानो एउटा 20-30 जना मान्छेको समूह मात्रै छ अहिले, त्यो पनि एउटा। र अर्को चाहिँ नि साधनहरूमा पनि अलिकति समस्या, सहरी साधनहरूको कुरा छ।
अब सहरी साधन राम्रो भयो।
र अर्को चाहिँ इलाका प्रहरी कार्यालय छ हाम्रो त्यहाँ। त्यो इलाका प्रहरी कार्यालय चाहिँ अहिले चाहिँ छ छन चाहिँ, तर त्यहाँ त्यो उहाँहरूकै आफ्नै स्वामित्वको भाव त्यो जग्गा नभएको कारणले त्यसमा चाहिँ एउटा अस्थायी तरिकाले बसिरहेको छ।
इकाइ प्रहरी कार्यालय इकाइ। ए
र त्यो कुराहरूमा चाहिँ अब यहाँहरूले बजेटबाट सम्बोधन गरिदिनु पऱ्यो भन्ने हाम्रो चाहिँ मागेको छ।
यहाँ सरले यहाँसम्म आएर भनेपछि त यो त झन् हामीले यसै गर्नुपर्ने, यसै गर्नुपर्ने, सरले हामीले यसै गर्नुपर्ने। अब यस्तो चाहिँ जनताको प्रिय मान्छे यहाँ आएर भनेपछि अब तपाईँहरूले विशेष ध्यान दिनु पऱ्यो। ल यहाँ अगाडि नै भनिदिन्छु होइन।
हुन्छ,
अनि यो पनि प्राथमिकता उसँग पनि कुराकानी भएको थियो, इकाइको पनि अन्य आएको थियो, यहाँ रेकमेन्ड गरेको थियो, तर हाम्रो पनि भएको मैले देखेको थिएँ।
हजुर,
बजेटमा यसबारे हामीले सेभिङ पनि बढाऊ है। हाम्रो जिम्मेवारी धेरै छ, रासो उठाउनेदेखि लिएर धेरै छ। मूल काम त गृह मन्त्रालयको शान्ति सुव्यवस्था कायम गर्ने हो, एउटा त्यो नागरिकलाई त्यो प्रत्याभूति गर्ने काम हो। तर अब यहाँ हामीले अहिले चोरी पैठारी नियन्त्रण र राजस्व सङ्कलन लगायतका कुराहरू पनि भएको हुनाले हामीले अलिकति बढी सेभिङ पनि माग गरेको छौँ।
ज्यू,
विशेष रूपमा हेरिहाल्छौँ नि, केही समस्या छ भने अन्य केही चिज छ भने
हुन्छ मान्यज्यू, यही कुराहरू राख्नु छ र यसलाई हामीले दर्ता पो गरेर लाने हो कि भन्ने हो।
हुन्छ, गरिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ, यहाँबाट गरिदिइहाल्नुहुन्छ, केही फरक पर्दैन। हामी यसमा फलोअप गराउँछौँ यहाँबाट के कसो योपालिको बजेटमा योजनामा परेको छैन होला। यो
धन्यवाद सर। यो पटक हामीले चाहिँ यो लगायत एक दुईवटा अरू कुरा छ, हो, 40वटा छ, 40वटा छ।
33वटा कतिवटा तपाईँले प्लान गर्नुभयो? 33वटा, 40वटा,
त्यसको लागि अर्थ मन्त्रालयसँग पत्रचार गरिएको छ। अब थप कुराकानी गर्नुपर्ने
40मा यो परेको छ कि छैन चेक गर्नु पऱ्यो, छैन भने पार्नु पनि पऱ्यो।
छ, चेक गर्छु। छैन भने पारेर 41 बनाउला केही छैन, तर हामी त्यो फलोअप गर्छ।
त्यसको फेरि एकचोटि स्टडी पनि गराइदिनु पऱ्यो।
त्यो त्यही त पहिला आउँदाखेरि पनि पत्र त दिएको थिएँ मैले उहाँहरू, बहिनीले त तपाईँ नै हुनुहुन्छ होइन।
त्यसमा छ म थियो
त्यति पत्र बुझाउने आउने फेरि पत्र बुझाउने मात्रै नभएर अलिकति परिणाममुखीमा जानु पर्यो हामी।
महाशाखा अर्कै छ, त्यो महाशाखा अर्कै छ मेयर सर। त्यसो भएर मैले अभिवृद्धिमा मात्रै भनेको।
संयन्त्रको गाह्रो तपाईँलाई नै परेको छ, बुझ्नु भएको छँदैछ। हाम्रो यो संरचनागत यो प्रणाली जुन प्रोसेसमा असाध्यै धेरै समय जाने क्या, हामी अलिकति गियरअप गरौँ भन्ने खालको, अनि प्रणालीले त
त्यही भएर परिणाम, अब हामी परिणाम खोज्छौँ, कर्मचारी संयन्त्रले प्रक्रिया खोज्छ,
त्यही हो, पुरै त्यहाँ काम गर्नुपर्ने छ। तर दुईटैलाई ब्यालेन्स गरेर लिएर रिजल्ट त दिनुपर्छ।
रिजल्ट दिनु पर्यो।
हुन्छ, यो सबै चिजमा म आफै पनि यहाँसम्म मेयर सर नै आएर कुरा गरिसकेपछि फेरि यसको त अर्थ छैन।
हुन्छ, म सबै मन्त्रालयतिर घुमिरहेको छु र अहिले सिजन पनि त्यो सिजन राइट सिजन हो होइन, त्यसले गर्दा
प्लानिङको कुरा चलिरहेको छ, अब बजेटको लागि योजना बनिरहेको छ। मेयर साहब एकदम ठिक छ, हस् धन्यवाद। केही अरू चिज छन् भने पनि हामी छँदैछौँ, सधैँ उपलब्ध छँदैछौँ।
ठिक छ, ठिक छ। म के अरे सम्पर्क गर्छु त्यस्तो केही परिहाल्दाखेरि। र यो चाहिँ के गर्ने, तपाईँले तोक लगाइदिएर दर्ता हुन्छ या के कस्तो छ प्रक्रिया?
गरिदिनुहुन्छ, प्रक्रियामा आइहाल्छ। यो बहिनी अगाडि भइसक्यो, हामी मैले भनिसकेपछि प्रक्रियामा उहाँले ल्याउनुहुन्छ, यसलाई उपलब्ध गराउनु होला, त्यसपछि म उहाँहरूले म कहाँ यो केही छैन।
दर्ता नम्बर उपलब्ध गराउनु सर।